थाक्रे गाउँपालिकाभित्र सञ्चालित 5वटा साना किसान कृषि सहकारी संस्थाले आयोजना गरेको भर्खरै निर्वाचनबाट सम्पन्न भएको निर्वाचनबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूलाई बधाई शुभकामना कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रमको विशेष अतिथि गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, 1 नम्बरदेखि 11 नम्बरसम्मका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, गल्छी 7 र 8 का वडा अध्यक्षज्यू, वडा नम्बर 6 का वडा सदस्यज्यूहरू, सञ्चालक समितिका सम्पूर्ण सहकारीका अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, अन्य उपस्थित आदरणीय महानुभावहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त भर्खरै 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा थाक्रे गाउँपालिकाको अध्यक्षको पदबाट निर्वाचित अध्यक्षको हैसियतले यी 5वटा साना किसान सहकारी संस्थाका प्रमुख प्रतिनिधि, कर्मचारी सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले यो बधाई सम्मान कार्यक्रमको आयोजना गर्नुभएको छ। यहाँ सबैमा हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै कुरा राख्नु छैन, धेरै ठुलो फोरम पनि छैन र हामीले यहाँहरूले जुन कार्यक्रमको आयोजना गर्नुभयो र यहाँले राख्नुभएको जिज्ञासामध्ये एउटा मात्रै कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँले भन्नुभएको छ राजनीति आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर तपाईँका अभियानहरू अगाडि बढुन् भनेर जुन अपेक्षा गर्नुभएको छ, यो अपेक्षामा समर्थन जनाउँदै हिजो हामी कुनै एउटा पार्टीमा निर्वाचित भयौँ वा टिकट लियौँ होला, अब 5 वर्ष साँच्चै थाक्रेको जनताको एउटा सेवकको रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो राजनीति आग्रह र पूर्वाग्रह हुने छैन, मेरो र तेरो भन्ने विषय जोडिने छैन, साँच्चै जनताको प्रतिनिधिको रूपमा काम गर्ने म लगायत मेरो टिमले त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो कुरा यहाँहरूबीच प्रतिबद्धता व्यक्त गर्छु। धेरै विषय छन्। सानो किसानको एउटै सानो किसान र सरकारको थाक्रे गाउँपालिका सरकारको एउटा अङ्गको हैसियतले हामी सबैको साझा उद्देश्य भनेको सानो किसानको उद्देश्य आफ्नो सेयर सदस्यहरूको आर्थिक जीवनस्तर उकास्ने, उसको आर्थिक प्रगति र उन्नतिमा ध्यान दिने। थाक्रे सरकारको उद्देश्य भनेको सबै थाक्रेभित्रका चाहे त्यो आबद्ध भएका सानो किसानमा आबद्ध भएका हुन् या नभएका हुन्, ती सबैको जीवनस्तर उकास्दै आफ्नो खुट्टामा उभिन सक्ने वा आर्थिक आयोजनका विकासलाई अगाडि बढाउने कुरा उसको सरकारको जिम्मेवारीभित्र पर्छ। त्यो सँगै हामी सबैले सबै किसानहरूलाई ध्यानमा राख्दै सहुलियत दिएर उहाँहरूलाई आफ्नो आत्मनिर्भर बनाउने अभियानमा हाम्रो साझा उद्देश्य हो। त्यो उद्देश्य प्राप्ति गर्नको लागि हिजोको जस्तै निर्वाहमुखी होइन, व्यावसायिक कृषि प्रणालीलाई अवलम्बन गर्दै व्यावसायिक बनाएर किसानलाई प्रोत्साहित गर्दै पाउने सहुलियतहरू किसानकै दैलोमा पुर्याएर पहुँचका आधारमा होइन, समानताका आधारमा, उहाँहरूको हैसियतका आधारमा साँच्चै पाउनु पर्नेको लागि त्यहाँ पुर्याउने खालको व्यवहार हामी सबैले प्रतिबद्धता व्यक्त गर्न पर्छ। त कहिले पहुँचका आधारमा हेरियो भने साना किसानको अर्थ र मूल्य हुन सक्दैन, किनकि साना किसान साँच्चै जनताको साना किसानका लागि स्थापित संस्था हो, जहाँ बैङ्कले हेर्न सक्दैन, जहाँ ठुला व्यापारीहरूको आँखा पुग्दैन वा बैङ्कले लगानी गर्न सक्दैन, जहाँ बाटो छैन, जहाँ ढलान घर छैन, ऋण दिन सकिन्न, ती ठाउँको लागि पनि आवश्यक संस्था भएको कारणले गर्दा यस विषय महत्त्व छ। अहिले सन्तजीले भन्नुभयो जस्तै सबै ठाउँमा समेट्न सकिएको छैन वा हरेक खालका सहकारीहरू आउँछन् वा विभिन्न उद्देश्य बोकेर आउँछन्, आफ्नो उद्देश्य पुरा भइसकेपछि ती समूहहरू त्यत्तिकै अस्तव्यस्त हुन्छन् भन्ने उद्देश्यले नै गाउँपालिकाले परपर व्यवस्थापन गरेर दर्ता गरेर नै संस्थालाई वैधानिकता दिने गरी अभियान सञ्चालन गरेको छ। केही अलिअलि विमेल भएका विषयहरू छन्, त्यसलाई प्रश्न पार्दै अगाडि बढाउन यो कुरा बिचमा राख्न चाहन्छु। र अब रासायनिक मलका विषयका कुरा उठेका छन्, बिउका कुरा उठेका छन्, प्राविधिक विषयको कुरा उठेको छ। हामीले हरेक वडामा 4वटा टोललाई व्यवस्थापन गर्दै हरेक हप्ता शिविर सञ्चालन गर्ने कुरा पनि सञ्चालन गरेका छौँ। हामीसँग प्राविधिक कमी भएको कारणले गर्दा कृषि प्राविधिकको हामीले आह्वान गर्दा कोही पनि मान्छे निवेदन दिन आउँदैन। भेटनरी प्राविधिक हामीसँग हरेक वडामा राख्दा राख्दै पनि अझै प्रचुर मात्रामा पुरा हुन सकेको छैन। दक्ष जनशक्तिको अभावको कारणले गर्दा यी समस्याहरू छन्, यसलाई व्यवस्थापन गर्दै जान सकिन्छ र गरौँला। त्यो सँगै मलको जुन रासायनिक मलको यहाँले कुरा गर्नुभएको छ, गाउँपालिकाले के गर्न सक्छ कि भनेर 7 नम्बरको अध्यक्षले भन्नुभएको छ। गाउँपालिका आफैले मल खरिद गरेर बिक्री गर्ने कुरा हुन सक्दैन, त्यो सकिन्न र गर्न मिल्दैन पनि, त्यो आर्थिक नियमले र ऐनले पनि दिँदैन। र त्यस कारणले हामी सहकारीहरूलाई सिफारिस गर्दै जुन सहकारी निवेदन हालेर हामी मल व्यापार गर्छौँ वा हामी काम गर्छौँ भनेर भन्नुभयो, सबैलाई हामीले सिफारिस प्रदान गर्ने काम गऱ्यौँ। सिफारिस पनि टाइम गइसकेपछि पनि उहाँहरू आएर निवेदन दिँदा पनि त्यसलाई सहयोग गर्ने वा त्यहाँ सहजीकरण गर्ने काम गरेका छौँ। तर आयात गर्ने कुरामा नै समस्या आइसकेपछि केन्द्रीय सरकारले गरेको कमजोरीका आधारमा स्थानीय सरकारले सल्टाउन सक्दैन, यो क्लियर छ, किनकि प्रचुर मात्रामा हामीले चाहिने मल आयात गर्न सकिरहेको अवस्था छैन। यो एउटा टेन्डर दियो, टेन्डर दिइसकेपछि टेन्डरमा त्यो काम नगर्ने, समय छ उनीहरूसँग मल आयात नगर्ने, पछि छाडिदिने खालका परम्पराहरू छन्। यो खरिद प्रक्रिया नै अलिकति लेन्दी छ। त्यस कारणले हामीले यसलाई हाम्रो तहबाट, हाम्रो तर्फबाट हामीले गर्न सकिने सम्मको व्यवस्थापनको लागि लाग्छौँ, तर पनि यो पहुँचभन्दा बाहिरको विषय बन्न पुगेको छ। यो कुरा यहाँहरू बिचमा राख्न चाहन्छु। र अर्को कुरा 3% ब्याज दरको जुन सवाल छ, अलिअलि गुनासो पनि आएका छन्। यसलाई हुने खाने भन्दा पनि हुँदा खानेलाई दिनु जरुर छ र गरी खानेलाई दिनु जरुर छ। त्यही अनुसारको यहाँहरूले गर्नुभएको छ भन्ने मलाई विश्वास छ। र पहुँचका आधारमा ती ऋणहरू पनि केही ठुला सहकारीहरूले लाने पनि गरेको देखिन्छ, तर यहाँ त्यस्तो भएको छैन। केवलपुरले पनि धेरै ल्याएको छ, भूमिस्थानले पनि धेरै ल्याएको छ, तर असुलीका आधारमा यसलाई हेर्ने चलन होला जस्तो मलाई लाग्छ। त्यो सँगै अर्को एउटा जटिल समस्या भनेको के हो भने आजका दिनसम्म हामी उत्पादनमा मात्रै विशेष जोड दियौँ, तर सबैभन्दा जटिल समस्या बजारीकरण हो। हामीले उत्पादन गरेको वस्तुलाई बिचौलियाहरूले बिचमा त्यो किसानको हातबाट बिक्री गरेर जाइसक्दा र उत्पादक त्यो खान उपभोग गर्ने व्यक्तिको पुग्दा 3 भागभन्दा बढी फरक पर्ने अवस्था छ। त्यसको अन्त्य गर्नको लागि राजनीतिक दल, स्थानीय सरकार, नागरिक समाज, बुद्धिजीवी सबै सेयर सदस्यहरू सचेत हुन जरुर छ। किनकि मैले पटक पटक भन्ने गरेको विषय के हो भने सहकारीले तरकारी खरिद गर्यो, 1-1.5 रुपियाँ नाफा राखेर बिक्री गर्न गयो, तर मलाई उदाहरणको रूपमा यहीँ केवलपुर सानो किसान महिला सानो किसान सहकारीले शुभारम्भ गर्यो, तर केही समयमा 1 लाखभन्दा बढी घाटा भयो। हाम्रो चलन के छ भने दसैँ मनाइदिनलाई व्यापारीले पैसा दियो, छोरो पढाउन पैसा दियो, अथवा अरू कर्ज टार्न पैसा दिएछ, मल किन्न दिएछ, त्यस कारणले गर्दा सहकारीलाई दिनु हुँदैन, त्यही व्यक्तिलाई दिनुपर्छ भन्ने प्रथाबाट हामी ग्रसित छौँ। यदि हामी सहकारी मार्फत नै त्यो बिक्री गर्ने वातावरण बनाउन सक्यौँ र सहकारीले नै कन्ट्याक्ट गरेर बिक्री गर्न सक्यौँ भने सही मूल्य पाउन सकिन्छ। तर सहकारीले किन्दा ती व्यापारीहरू 20औं वर्ष मोटाएका व्यापारीहरू अनि खरिद गर्छन्, सहकारीले 10 रुपियाँ किन्यो भने त्यो उनीहरू 15 रुपियाँ किन्न तयार हुन्छन्। अनि हामी चाहिँ के गर्छौँ, 5 रुपियाँ नाफा भएर त्यता जान्छौँ, सहकारीलाई दिँदैनौँ। जब त्यो सहकारी घाटामा जान्छ र सहकारी उठ्छ अनि 20 रुपियाँमा पाउने चिज 10 रुपियाँमा खरिद गर्न तयार हुन्छ त्यो व्यापारी, अनि त्यो बेलामा किसान फेरि 10 रुपियाँमा पनि दिन तयार हुन्छ। यो सचेत नगराइकन हामी सबै लागेर त्यसलाई सबै किसानका आँखा नउघारिकन बिचौलिया प्रथाको अन्त्य हुँदैन, एउटा कुरा। अर्को कुरा बिलिङ सिस्टम, त्यही भएर व्यापारी पनि दर्ता हुनुपर्छ, कर कार्यालयमा दर्ता भएर उसले बिल काटेर नै खरिद गर्नुपर्छ, बिक्री पनि बिल काटेरै गर्नुपर्छ र किसानले पनि बिल काटेर नै बिक्री गर्ने प्रथाको सुरुवात गर्न सकिएन भने त्यसको भेरिएसन कति भएर सरकारले तोक दिएपछि मात्रै अनि त्यो बिचौलिया प्रथाको न्यूनीकरण गर्न सकिन्छ भन्ने बुझाइयो। तर यसो गरिरहँदा गुन्द्रुक बेच्न लगाउनेलाई पनि, एक डोको तरकारी बेच्नेहरूलाई पनि दर्ता गर भन्यो, वर्षमा भ्याट तिरेर कर तिर्न लगायो भन्ने कुरा गरिएको छ। त्यो अपव्याख्या भएको छ। त्यो अपव्याख्या चिर्ने काम पनि हामीले गर्न जरुर छ, किनकि तरकारी हामीले वर्षको 1000 तिरेर कुनै एउटा फर्म नवीकरण गर्न चाहिँ हामी तयार नहुने, तर एउटै तरकारी एकचोटि बेचेको तरकारीमा 2000 घाटा सहन तयार हुने खालको प्रथा छ। यसलाई सचेत गराउन सकिएन भने यो अन्त्य हुन सक्दैन। यो कुरा यहाँहरू बिचमा राख्न चाहन्छु। अब धेरै कुरा गर्नु छैन। जहाँसम्म लघुवित्त संस्थाहरूको कुरा छ, खुला बजार अर्थतन्त्र सरकारले अवलम्बन गरेको छ, कसैलाई प्रतिबन्ध लगाउन सकिन्न। अनि त्यो बिना धितो दिएको ऋण चाहिँ उसै दिए जस्तो लाग्ने गरी एउटा बैङ्कबाट लिएको ऋण ब्याज तिर्नको लागि अर्कोसँग ऋण लिने, अर्को संस्थासँग लिएको ऋण तिर्नको लागि अर्कोसँग लिने, अनुत्पादक काममा ऋणको उपयोग गरेको कारणले गर्दा यो परिस्थिति सिर्जना भएको छ। धेरै सुसाइड गर्ने, धेरैले आफ्नो जिन्दगी नै अब बर्बाद गर्ने गरी पनि अगाडि बढ्नुपर्ने अवस्था आइरहेको छ। त्यस कारणले हामीले पनि मेन कुरा सचेतीकरणका कक्षाहरू सञ्चालन गर्दै त्यही 5जना समूहभित्रको आएका ऋणहरूलाई ती जम्मा गरेका बचतलाई ऋणमा लगानी गरेर ब्याज लिएर हिँड्ने जुन परम्परा छ, झोले संस्थाहरू, झोले लघुवित्तहरू, तिनको विश्वास परेर हामी हिँड्ने जुन प्रथा छ त्यो अन्त्य गर्न सकिएन भने हामी जति कुरा गरे पनि केही हुनेवाला छैन। हामीले सानो किसानो कार्यक्रममा बोलायौँ, पार्टीकै कुनै कार्यक्रममा बोलायौँ, गाउँपालिकाको कार्यक्रममा बोलायौँ भने 12 बजे आउनुहोस् न भनेर बोलायो भने 3 बजे आइपुग्नुहुन्छ। तर लघुवित्तले बैठक बोलायो भने उहाँहरू 5 मिनट अगाडि पुग्नुहुन्छ, किनकि त्यो 10 मिनट पछाडि भयो भने उहाँलाई 50 रुपियाँ जरिवाना लाग्छ। यो खालको कारोबार गर्दा पनि जनता तयार हुनुहुन्छ। यो तयार भएकोलाई सचेत गराउने उद्देश्य भने चाहिँ सबै समुदाय नलागिकन सम्भव छैन। यस्ता धेरै समस्याहरू छन्। आज बधाई शुभकामना भनेर यहाँले कार्यक्रमको आयोजना गर्नुभएको छ, प्रगति पनि पेश गर्नुभएको छ। मेन कुरा उद्देश्य मिल्ने ठाउँमा स्थानीय सरकार र हाम्रो सहकारीको बिचमा समन्वय गरेर योजना बनाएर यहाँको आर्थिक उन्नति र प्रगतिका हिसाबले जब समृद्ध थाक्रे र सुखी थाक्रे बस्ती बनाउने हामी सबैको साझा एजेन्डा भएको कारणले गर्दा हामी सँगै मिलेर अगाडि जान सकेनौँ भने त्यो सम्भव छैन। त्यसकारण सबै हामी मिलेर अगाडि बढ्ने गरी अगाडि बढौँ। सानो किसानले ल्याएका कार्यक्रमहरू पनि नेपाल सरकार मातहतकै कार्यक्रम हुन् र गाउँपालिकाका कार्यक्रम पनि नेपाल सरकार मातहतकै कार्यक्रम हुन्। मात्र के भएको छ भने सानो किसान आफ्नो सेयर सदस्यको बिचमा मात्रै पुग्न सक्छ भने स्थानीय सरकारका हैसियतले त्यो अरू सबै जनता समेट्नुपर्ने उसको दायित्व छ। त्यसकारण यसलाई व्यवस्थापन गरेर जाने गरी अगाडि बढौँ। यही प्रतिबद्धतासहित, यही यहाँहरूसँग अनुरोधसहित फेरि पनि आगामी दिनमा हामीले बनाउने कार्यक्रम, नीति, बजेटका विषयमा छलफल गर्दै अगाडि बढाउनको लागि यहाँ सबैलाई आमन्त्रण गर्नेछौँ, छलफल गर्नेछौँ। र म अनुरोध गर्न चाहन्छु, निर्वाचनका अवधिसम्म हामी कुनै एउटा पार्टीबाट निर्वाचित भयौँ होला वा एक आपसमा आफ्ना विषयहरू प्रस्तुत गर्ने क्रममा केही शब्दहरू पनि प्रयोग भए होलान्। अब 5 वर्षको लागि स्थानीय सरकारको हिसाबले नेतृत्व गर्ने जिम्मेवारी हामीलाई सुम्पिएको छ। तपाईँले विश्वास गर्नुभएको छ। त्यो विश्वासमा एक इन्च पनि कुठाराघात नहुने गरी व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिँदै इमान र निष्ठाका साथ काम गर्ने प्रतिबद्धतासहित फेरि पनि सम्पूर्ण सहकारीहरूलाई हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।